नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै पुरा वार्षिक लेखाजोखा लिएर तपाईहरू समक्ष उपस्थित भइसकेको छु। र आज जुन पालो छ तपाईँको कालपुरुषको एउटा यस्तो वार्षिक राशिफल लिएर आएको छु। कालपुरुषको एउटा समयचक्रको सातौं राशि, एउटा दार्शनिक वायुतत्व राशि र एउटा चर राशि, जगतको न्यायाधीश राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यो अहिलेको जनवरीदेखि लिएर पुरा तपाईँको अर्को जनवरीसम्मको पुरा 12 महिनाको एक वर्षको वार्षिक राशिफल लिएर आइसकेको छु। र आजको यो बसाइमा यति विशेष महत्त्वपूर्ण कुराहरू तपाईँलाई राख्नेछु, जुन तपाईँको राशि लग्न यो एउटा चन्द्रकुण्डलीको आधारमा तात्कालिक ग्रह गोचरहरूको क्यालकुलेसन अनुसार जुन बन्न गएको जुन तपाईँको माथि पर्न जाने प्रभाव एउटा भविष्य जुन ग्रह गोचरले दिएको प्रभावको बारेमा बताउनेछु। र यति मालामाल हुनेवाला छ, तपाईँले जुन थम्बनेलमा देखिसक्नु भएकै छ, रोडपतिबाट करोडपति बन्नेवाला राशि र त्यो पनि हिजो तपाईँलाई देखेर हाँस्ने गिजाउनेहरू, ईर्ष्या डाहा द्वेष गर्नेहरू, तपाईँको खुट्टा तान्नेहरू अब तपाईँलाई देखेर जल्नेछन्, तपाईँलाई नमस्कार गर्नेछन् र तपाईँको पछि लाग्नेछन् अथवा तपाईँसित आकर्षित भएर तपाईँसँग जोडिन खोज्नेछन्। यस्तो महान राशिको आज मैले व्याख्या गर्दैछु। चाहे तपाईँ महिला, पुरुष, बालक, वृद्ध, स्वदेश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, जुन काम तपाईँले गर्दै हुनुहुन्छ अथवा जे काम तपाईँले गर्न लागिरहनु भएको छ या कुनै नयाँ केही बिजनेस या केही नयाँ सुरुवात तपाईँले गर्न खोज्दै हुनुहुन्छ भने त त्यस्ता राशिहरूको लागि अझ विशेष प्रभाव पर्नेवाला छ। र राशि वार्षिक राशिफलको लागि चाहिने जुन शनि, राहु, केतु र बृहस्पतिको गोचर मैले यहाँ नोट गरिसकेको छु। जति पनि यहाँ तपाईँले राता अक्षरमा लेखेको देख्नुहुन्छ, यी भनेका तपाईँको लागि विशेष कारक ग्रह हुने वर्षका। बृहस्पति देवताले तपाईँको भाग्य स्थान, दशम स्थान र एकादश स्थानमा बसेर यति धेरै प्रभाव पार्नेछन् तपाईँको, किनकि भाग्य, कर्म र लाभ योभन्दा राम्रो अरू अवसर हुनेवालै छैन। यो भनेको तपाईँको 12 वर्ष पछाडि आएको योग हो यो, किनकि मिथुन राशिमा 13 महिना लाग्छ एउटा राशि पार गर्ने बृहस्पतिलाई। यसरी घुम्दै घुम्दै यो मिथुन राशिमा भाग्यमा आउँदै गर्दा अब तपाईँको भाग्यमा फेरि आउनलाई अब फेरि 12 या 13 वर्ष लाग्छ भने यस्तो किसिमको यो संयोग धेरै महत्त्वपूर्ण योग छ। र शनि देवता पनि 2.5 वर्षमा एउटा राशि पार गर्नेवाला यस्तो महान राशि तपाईँको ऋण रोग शत्रु हन्ता नामक राज बनाएर छैटौँ स्थानमा शनिदेव विराजमान छन् भने अब त्यस्तै गरेर पञ्चम स्थानमा राहु देवता, एकादश स्थानमा केतु र बृहस्पतिको साथमा केतु र राहुको दृष्टि पर्दै गर्दा तपाईँलाई यहाँ केही न केही गुरु चाण्डाल नामक योग पनि बन्नेछ। यो गुरु चाण्डाल नामक कुनै राजयोग होइन, यो दुर्योग पनि हो। यसको पनि प्रभाव तपाईँलाई मैले बताउनेछु। बाँकी समस्त रूपमा भन्नुपर्दा यो यत्र यत्र ग्रहको प्रभाव तपाईँलाई कसरी पर्नेवाला छ, के के पर्नेवाला छन् र कुन कुन स्थानमा तपाईँलाई हानि हुनेवाला छ र कुन कुन कुरामा तपाईँले सावधानी अपनाउनु पर्ने हुन्छ र कुन कुन कुराको तपाईँलाई विशेष फाइदा तपाईँले केही गर्दै नगरिकन पनि तपाईँले प्राप्त गर्नेवाला यस्ता लाभका कुराहरू पनि छन्। शनि र राहुले जब दिन्छन् छप्पर फाडेर दिन्छन् भन्ने कुरा सुन्नु भएकै छ। अब के के तपाईँले पाउनुहुन्छ, के के गुमाउनुहुन्छ, यो कुराको जानकारी डिटेलमा सुन्नुहोला। र यो जान्नभन्दा पहिला एउटा नम्र निवेदन के छ भने, यदि तपाईँहरू पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म सब्सक्राइब गर्न बिर्सनु भएको छ अथवा गर्नुभएको छैन भने तुरुन्तै कृपया गरेर सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि मेरा आउँदा नयाँ नयाँ भिडियोहरू तपाईँमाथि अपडेट हुन सकुन्, तपाईँले नोटिफिकेसन पाउन सक्नुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, विशेष कुरा अब कहाँबाट सुरु गरौँ भन्दा पहिलो कुरा तपाईँको लग्न भनेको तपाईँको शिर, रूप, रङ्ग, गुण, व्यक्तित्व, सुख दुःख, सफलता असफलता, तपाईँको खानदान, कुल, सम्पूर्ण कुराको जानकारी, तपाईँको शरीरको स्वास्थ्य, सम्पूर्ण कुरा यही तपाईँको लग्नबाट हुन्छ भने लग्नको मैले आज मालिकको कुरा मैले यहाँ गरिनँ, किनकि राशि मासिक राशिफलमा तपाईँको सम्पूर्ण नौवटै ग्रहको फल आउँछ। तर यो वार्षिक राशिफलमा भने यहाँ तपाईँको राशिदेखि पञ्चम स्थानमा राहु देवता विराजमान छन्, त्यो पनि कुम्भक राशिमा भनेको शनिको घरमा राहु विराजमान पञ्चम स्थानमा हुँदै गर्दा तपाईँलाई पर्न जाने कुरा कस्तो प्रभाव छ त? पहिलो कुरा त राहु र केतु आफैमा एउटा छाया ग्रह हुन्, यिनीहरूको कुनै आफ्नो कुनै राशि छैन। तर तुला राशिमा शुक्रको घरमा अत्यन्तै मित्रका घरमा गएर आफ्नो एउटा आदर्शको एउटा गुरुको घरमा गएर, किनकि राहुको दैत्यको गुरु शुक्राचार्य हुनु भने राहु देवता पनि दैत्य समूहमा पर्ने हुँदाखेरि आफ्ना गुरुका घरमा अथवा शनि उनको एउटा मित्र शनिको घरमा हुँदै गर्दाखेरि यो शनि हो। शनिको घरमा राहु बस्दै गर्दा यति प्रभाव तपाईँले पाउनुहुनेछ। पञ्चम भनेको तपाईँको विद्या, बुद्धि, सन्तान, नोकरी, टेक्निकल माइन्ड, तपाईँको अनुमानित शक्ति अथवा तपाईँको अन्दाजी शक्ति अथवा विशेष गरेर तपाईँ एउटा मायावी कुनै राजनीति, कूटनीति या विशेष टेक्निकल क्षेत्रमा कुनै पनि यस्ता गहन विषयमा तपाईँ रिसर्चमा गर्दै हुनुहुन्छ, IT सेन्टरमा तपाईँले काम गर्दै हुनुहुन्छ, विशेष गरेर IT सेक्टरका विद्यार्थीहरूको लागि, त्यस्ता प्रतिस्पर्धीहरूको लागि विदेशी भाषा जसले पढ्नुभएको छ, जापानिज भाषा, कोरियन भाषा या विदेश जानको लागि स्टुडेन्ट भिसाको जसले तयारी गर्दै गर्नुभएको छ उहाँहरूको लागि वरदान साबित हुनेछ। यो राहु देवता वरदान साबित हुनेछन्, किनकि राहुले जब दिन्छन् तपाईँले सोच्दै नसोचेको, कल्पना नगरेको त्यति तपाईँलाई यहाँ विद्यामा सफलता मिल्नेछ र लाभ पनि तपाईँले पाउनुहुनेछ। पुत्र लाभको योग बनाउनेछन्, प्रेममा तपाईँलाई सफलता मिल्नेछन्। तपाईँले सोच्दै नसोचेको तपाईँको लेभलभन्दा धेरै माथिल्लो लेभलको तपाईँले लाइफ पार्टनर, प्रेमी अथवा प्रेमिका तपाईँले पाउनुहुनेछ। यदि महिला हुनुहुन्छ भने प्रेमी पाउनुहुनेछ, पुरुष हुनुहुन्छ भने प्रेमिका तपाईँले पाउनुहुनेछ। प्रेम तपाईँको सक्सेस हुनसक्छ, तर यदि तपाईँको जन्म कुण्डलीमा नै यदि राहु खराब छ भने त्यस्तो अवस्थामा यहाँ राहुले धोका पनि दिन सक्छन्, किनकि राहु आफैमा एउटा धोकाधडी, विश्वासघात, तमोगुणी, छल कपट, भ्रम पनि फैलाउने हुँदाखेरि तपाईँलाई यस्तो लाग्न सक्छ कि सुरुमा तपाईँले देख्दा अत्यन्तै जुन चिजमा तपाईँ आकर्षित हुनुहुन्छ, जुन प्रेमी अथवा प्रेमिकासँग तपाईँ मोहित हुनुहुन्छ, तर पछि गएर त्यो तपाईँ जस्तो सोचेर तपाईँ आकर्षित हुनुभएको थियो त्योभन्दा धेरै फरक, धेरै विपरीत अथवा तपाईँले सोचेको भन्दा उल्टो दिशामा उसको स्वभाव गुण अथवा त्यसका रहस्यमय यस्ता यस्ता किसिमका रहस्य खुल्दै गइसकेपछि तपाईँको मनमा निराशा, खल्लो लाग्न सक्छ। त्यो कुरामा पहिले सोचेर बुझेर विचार गर्नुहोला। कुनै पनि निर्णय लिँदाखेरि त्यति साह्रै एक्लै निर्णय नलिनुहोला। र पेटको भने तपाईँलाई स्वास्थ्यमा विभिन्न बेला बेलामा पेटको समस्या हुनसक्छ। पेटको लागि तपाईँले स्वास्थ्य सम्बन्धी विशेष गरेर पेटको सम्बन्धी स्वास्थ्यमा तपाईँ विशेष ध्यान दिनुहोला। र यहाँबाट तपाईँलाई विशेष गरेर कुनै सेयर मार्केटमा तपाईँ जोडिनु भएको छ भने सेयर मार्केटमा पनि राहुले अचानक फाइदा पनि गराउँछन् भने तर यहाँ केही अचानक गिरावटका पनि कुराहरू बन्न सक्छन्। राहु सदा एकनाश फल दिँदैन। राहुले कहिले एकदम अत्यन्तै तपाईँलाई माथि उठाइदिन्छन् भने कहिले तपाईँलाई अत्यन्तै तल झार्नेवाला पनि छन्। रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति बनाउन सक्ने यस्तो क्षमता राहुभित्र अद्भुत क्षमता छ। त्यसैले राहुको आराधना स्तुति गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई मालामाल मान्छे मन्त्री मण्डलसम्म तपाईँको यहाँ पहुँच पुर्याइदिनेवाला राहु देवताको अब दृष्टि पञ्चममा बसेर भाग्य स्थानमा, एकादश स्थानमा र लग्न स्थानमा दृष्टि हुँदै गर्दा भाग्यले अचानक तपाईँलाई साथ दिन थाल्नेछन्। सपोर्ट भाग्यको तपाईँलाई पूर्ण रूपमा मिल्नेछ। धार्मिक तीर्थ व्रत यात्राहरू, यस्ता लामा लामा पानी जहाजको यात्रा, हवाई जहाजको यात्राहरू पनि तपाईँले गर्न पाउनुहुनेछ भने पिताको सहयोग सपोर्ट मिल्नेछ। तर कहिलेकाहीँ पितासँग मतभेद तपाईँको हुनसक्छ। पैतृक स्थान छोडेर तपाईँ कतै टाढा अन्यत्र विदेश या आफ्नो देशबाट अथवा आफ्नो आफ्नै देशमा भए पनि एउटा ठाउँबाट अर्को प्रान्तमा या अर्को राज्यमा तपाईँ जान सक्ने पनि सम्भावना राहु देवताले यहाँ गराउँछन् भने लाभको कुरा नगरौँ। तपाईँले कमाइ भने तपाईँले अब पैसा कहाँ राख्ने भन्ने कुराको तपाईँलाई सोच्नुपर्ने अवस्था हुनसक्छ। पैसा सम्हाली नसक्नु तपाईँलाई लाभ राहु देवताले यहाँ दिनेछन्। एकादशी स्थानमा राहुको दृष्टि, बृहस्पति र केतुको उपस्थिति, योभन्दा राम्रो हुने ठाउँ कुनै छैन। यसले तपाईँलाई तपाईँका इच्छा, तपाईँका आकाङ्क्षा, तपाईँका महत्त्वाकाङ्क्षा पूर्ण रूपमा पुरा हुनेछन्। आफ्ना माथिका दाई दिदी फुपूहरू भान्जा भान्जीहरूबाट पनि तपाईँलाई विशेष लाभ यहाँ मिल्नेवाला छ भने विशिष्ट विशिष्ट व्यक्तित्वहरूको लाभ तपाईँले यहाँबाट पाउनुहुनेछ। अब लग्न स्थानमा पनि राहुको दृष्टि पर्दै गर्दा मान सम्मान, सत्ता, अधिकार, गरिमामय बन्नेछ। तर थोरै दिमागमा हुने राहुको दृष्टि दिमागमा तपाईँको शिरमा पर्दै गर्दा टाउकोमा केही समस्या आउन सक्छन्, केही भ्रम, केही दिमागमा अलिकति भ्रमित हुन सक्छ। कुनै पनि कुरा तपाईँले निर्णय लिनुभन्दा पहिला धेरै सोच विचार गरेर अगाडि बढ्नुहोला। कुनै छोटो समयमा तपाईँले आत्तिएर हतार गरेर कुनै निर्णय लिनुभयो भने त्यो निर्णयले तपाईँलाई पछि गएर अलिकति दुःख, कष्ट या पीडा या भ्रम, केही न केही धोकाधडी पनि हुनसक्छ। यो कुरामा अलिकति सावधान रहनुहोला। बाँकी एकादशको केतु देवता भने अत्यन्तै राम्रो यहाँ बन्नेछन्। यहाँ बृहस्पतिको साथमा यहाँ सपोर्ट हुनेछ, यो म तपाईँलाई बताउने छु। अब त्यस्तै गरेर शनि देवताको गोचर, शनि भनेको तुला लग्नको लागि यो राशि लग्न हो। राशि लग्न तुला राशि हुनेको लागि यति पावरफुल हुन्छन् शनि एक्लै पनि राजयोग कारक बन्नेछन्, किनकि चतुर्थ स्थानको एउटा केन्द्र स्थान र त्रिकोण स्थानको संयोग लग्नेशको मित्र हुँदै गर्दा शनि देवता तुला राशि हुनेको लागि अत्यन्तै राजयोगकारी बन्नेछन् र त्यो पनि छैटौँ स्थानमा बसेर ऋण रोग शत्रु हन्ता नामक राजयोग बनाएका छन्। तपाईँका जति पनि फँसिएका कारोबारहरू थिए त्यो सबै उठ्नेछन्। जतिसुकै तपाईँको चाहे ऋण होस्, अब यो वर्षमा तपाईँले ऋण पुरा चुक्ता गर्नुहुनेछ। र तपाईँका शत्रु, तपाईँका कोर्ट कचहरी, केस मुद्दा मामिला केही यस्ता झमेलामा तपाईँ पर्नुभएको थियो भने जस्तै प्रकारका झमेला भए पनि तपाईँका चाहे वैवाहिक समस्या होस्, चाहे कुनै पनि जग्गा जमिन सम्बन्धी होस्, चाहे कुनै रोग बिमार सम्बन्धी होस्, चाहे कसै अन्य अत्याचारका कुरा हुन्, चाहे डिभोर्सका केसहरू हुन्, चाहे प्रेमिल होस्, चाहे कुनै पनि प्रकारको तपाईँका जायज नाजायज जुनै पनि प्रकारका तपाईँका यस्ता लफडाहरू छन् भने सम्पूर्ण यस्ता झमेलाबाट अब तपाईँ मुक्त भएर पार भएर माथि जाने योग पनि बनेको छ। गुप्त शत्रुहरू स्वयंमेव पराजित हुनेछन्। हजारौँ लाखौँ करोडौँ तपाईँले शत्रुको मान मर्दन तोड्नमा तपाईँ सफल बन्नुहुनेछ। मामा माउलीको भने थोरै यहाँ केही चिन्ता अथवा उहाँहरूलाई केही समस्या पनि नआउला भन्न सकिन्न। हल्का तपाईँलाई ढाड दुख्ने समस्या पनि हुनसक्छ अथवा कुनै नसा सम्बन्धी या बात सम्बन्धी केही न केही शरीरलाई अलिकति जकडे जस्तो, शरीर अलिकति दुखी जस्तो, कक्रक्क परे जस्तो यस्तो खालको तपाईँलाई बनाउन सक्ने सम्भावना रहन्छ। तर पूर्ण रूपमा तपाईँको लग्न कुण्डलीमा चाहिँ तपाईँको जन्म कुण्डलीमा यदि शनि बलवान छ भने यो पनि समस्या हुने छैन। शत्रुको दोहोलो यहाँ अवश्य पनि हुनेछ भने नयाँ तपाईँले नयाँ जागिर या पेसा केही गर्न आँट्नु भएको छ भने अवश्य पनि सफलता हुनेछ। कुनै पनि प्रकारका यस्ता कम्पिटिसनहरूमा भाग लिनुभएको छ भने कम्पिटिसनमा या विदेश यात्राको लागि तपाईँलाई पूर्ण रूपमा सफलताका योगहरू बनेका छन्। कम्पिटिसनमा तपाईँको विजय निश्चित हुनेछ। शनि देवताको तृतीय दृष्टि अष्टम स्थानमा, पुनः सातौँ दृष्टि बाह्रौँ स्थानमा र यहाँ सातौँ पछि आठौँ नवौँ दशौँ दृष्टि तपाईँको तृतीय स्थानमा पर्दैछ। अष्टम स्थान, बाह्रौँ स्थान र तृतीय स्थानमा शनिको दृष्टि पर्दै गर्दा अष्टम स्थानमा शनिको दृष्टिले गर्दा यो अष्टम आयु स्थान हुँदै गर्दा केही तपाईँलाई हल्का फुल्का दुर्घटनाको कुराहरू, स्वास्थ्य सम्बन्धी बाधा विघ्न या गुप्ताङ्ग सम्बन्धी या पाइल्स सम्बन्धी या गुदा सम्बन्धी बिमारी हल्का फुल्का हुन सक्ने सम्भावना रहेको छ। यो कुरामा अलिकति सावधान रहनुहोला। यात्रामा निस्कँदाखेरि धेरै सावधानी भएर आफ्नो सामानको जतन स्वयं गर्नुहोला। बाँकी तपाईँलाई आकस्मिक धनलाभहरू यहाँ अवश्य पनि बन्नेछन्। कुनै तन्त्र मन्त्र साधना या कुनै खोजमूलक कार्य गर्नुभएको छ, रिसर्च सेन्टरमा तपाईँ हुनुहुन्छ या तपाईँ IT सेन्टरमा हुनुहुन्छ या कुनै पनि सफ्टवेयर इन्जिनियरिङ सेन्टरमा इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ या कुनै कुराको खोज गरिरहनु भएको छ, लामो समयदेखि तपाईँले केही लक्ष्य लिएर त्यसको जानकारीको लागि या कुनै गुप्त रहस्यमय तपाईँ केही चिजमा हुनुहुन्छ भने त्यस्तो चिजको रहस्य तपाईँलाई पत्ता लाग्नेछ। सिआइडीहरूको लागि, जासुसको लागि, राजदूतको लागि र दूतको लागि अत्यन्तै सफलताको योग बन्नेछ भने विशेष गरी तपाईँले सेयर मार्केटमा हुनुहुन्छ या कुनै पनि युट्युबर हुनुहुन्छ, सोसल मिडियामा तपाईँले काम गर्नुभएको छ भने पनि यस्ता क्षेत्रमा विशेष सफलता तपाईँलाई यति बेला यो वर्षमा मिल्नेवाला छ भने अब शनिदेवको सिधा दृष्टि भनेको तपाईँको बाह्रौँ स्थान जेल नेल विदेश यात्रा, तपाईँको देब्रे साइडको कञ्चर, देब्रे आँखा, खुट्टा, अङ्कल अन्टीहरूको सम्बन्ध र अलिकति भोग विलास, शैया सुख, निद्रा, मोक्ष, यी सम्पूर्ण कुराको यहाँ बाह्रौँबाट हेरिनु हुँदाखेरि शनिको दृष्टि उच्च विलासी दृष्टि छ। एक तर्फबाट तपाईँलाई अत्यन्तै राम्रो हुन्छ। तपाईँको चाहिएको कुरामा तपाईँको खर्च हुन सक्छ, विशेष गरेर तपाईँको घर बन्न सक्छ या स्टुडेन्ट भिसाको लागि तपाईँले के गर्न सक्नुहुन्छ, सन्तानको लागि तपाईँले के लगानी लगाउन सक्नुहुन्छ भने कुनै शिक्षा आर्जनको लागि या केही ज्ञान सिक्नको लागि या केही न केही तपाईँले यस्ता चाहिने कुरामा र पछि गएर तपाईँले काम लाग्ने खालका या कुनै धर्म अध्यात्मसित सम्बन्धित कुनै सङ्घ संस्था ट्रस्टहरू या कुनै यस्ता धर्मलाई चाहिने खालका कुनै ठुला ठुला यस्ता सामाजिक सेवाको लागि या कुनै यात्राको लागि तपाईँले यस्ता अलिकति खर्च यो बेलामा अलिकति तपाईँले भोगविलासी चिजमा या यात्रामा या आफूलाई चाहिने कुरामा आफ्नै शारीरिक सुख पुष्टिको लागि पनि तपाईँले केही न केही इच्छा पूर्तिको लागि पनि यो वर्ष धेरै खर्च गर्न सक्ने सम्भावना रहन्छ। जति खर्च गरे पनि तपाईँलाई कमाउने स्रोत पनि त्यति किसिमले बढेको छ, तर खुट्टामा आँखामा भने अलिकति सावधान रहनुहोला, यात्रामा थोरै दुर्घटना पर्न सक्छ। बाँकी अनेक प्रकारका सुख सुविधाका भौतिक विषय वासनाका विस्तारदेखि लिएर तपाईँका अनेक प्रकारका सुखहरू यहाँ शनिदेवले तपाईँलाई प्रदान गर्नेछन् भने विशेष यहाँ सफलता विदेशी स्थान भएको कारणले यदि तपाईँ स्वदेशबाट विदेश जान चाहँदै हुनुहुन्छ या विदेशमा लामो समयदेखि बसिरहनु भएको छ कुनै पिआरको लागि या कुनै त्यस्तो चिजको लागि तपाईँ लड्नु भएको छ भने जस्तै तपाईँको युरोप कन्ट्रीमा हुनुहुन्छ भने त्यहाँको तपाईँलाई चाहिने जुन पिआर तपाईँलाई अवश्य पनि मिल्नेछ, कुनै ग्रिन कार्डहरू यस्ता मिल्नेवाला योगहरू बनेका छन् भने विदेशमा तपाईँलाई सेटल योगको तपाईँको राम्रो योग बन्नेछ। लामो समयको लागि तपाईँको विदेश यात्राको लागि अत्यन्तै सफलता, जस्तै जापानिज, कोरियन, लन्डन, अस्ट्रेलिया, जहाँ तपाईँ अत्यन्तै उच्च कोटिका विद्याको लागि या उच्च कोटिको काम कार्यको लागि जाँदै हुनुहुन्छ भने अवश्य पनि त्यो इच्छा तपाईँको पुरा हुनेवाला छ। र अब त्यस्तै गरेर तृतीय स्थान जहाँ हिक्मत, दाजुभाइ, पराक्रम, शौर्य, तपाईँको नाक, कान, गला र तपाईँको काँधसित सम्बन्धित, जिम्मेदारीसित सम्बन्धित, खेल जगतसित सम्बन्धित एउटा मेहनतको स्थान, एउटा इन्कम स्थान भएको कारणले गर्दा, त्रिसठास स्थान भएको कारणले गर्दा अत्यन्तै जिम्मेदारीपूर्ण तपाईँलाई रहनेछ। शनि आफैमा मेहनती, दुःख कष्ट गरेर पसिना बगाएर खाने ग्रह हो। त्यसो हुँदा तपाईँले कसैलाई पनि ठगेर या दुःख दिएर या कसैको लुटेर या रातोरात करोडपति बन्ने इच्छा राखेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँलाई त्यो इच्छा पुरा हुने छैनन्। तर मेहनत गरेर कसैको भलो गर्दै अगाडि तपाईँ अगाडि बढ्नुहुन्छ र बिस्तारै तपाईँ अगाडि बढ्नुहुन्छ। शनै कन्था शनै पन्था, शनि भनेको संस्कृतमा शनै शनै भनेको ढिलो ढिलो भनेको छ, बिस्तारै ढिलो ढिलो गरेको तरिकाले तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँका इच्छाहरू पुरा हुँदै जानेछन्। कहिल्यै तपाईँलाई पछाडि फर्केर हेर्नु पर्दैन, निरन्तर तपाईँ अगाडि बढिरहनुहुन्छ, अगाडि लम्किरहनुहुन्छ। हात्ती लम्के जस्तै तपाईँको जीवनको भाग्यको ताला अब तपाईँको खोल्नेवाला छ, जीवन काया पलट हुनेवाला छ। हो, अलिकति मेहनत अस्त व्यस्ततामा तपाईँलाई अवश्य पनि हुनेछ। यति धेरै काम, यति धेरै अवसर, यति धेरै जिम्मेदारी तपाईँलाई आउनेवाला छ।
जुन तपाईँले सम्हाली नसक्नु हुन सक्छ। अत्यन्तै धैर्यतापूर्वक, अत्यन्तै जोस र जागरका आँट र अत्यन्तै भित्री एउटा पावर लगाएर, एनर्जी लगाएर तपाईँले अगाडि बढ्नुहोला। तर यदि आन्तरिक योग्यता, कला र प्रतिभालाई तपाईँले बढाएर अगाडि बढ्नुहुन्छ, आत्माको पुकार सुनेर अगाडि बढ्नुहुन्छ भने कसैसँग तपाईँले हात जोड्नुपर्ने अवस्था देखिँदैन, कसैसँग तपाईँले कसैको चाकरी गुलामी गर्नु आवश्यकता देखिँदैन, कसैसँग झुक्नु आवश्यकता छैन। तर नबिराउनु, नडराउनु सूत्रलाई अगाडि राखेर अगाडि छाती राखेर अगाडि बढ्नुहोला, किनकि गल्ती नगर्नुहोस्। बाँकी मेहनत र सङ्घर्षको फल तपाईँले अब परिश्रमको मेहनतको पारिश्रमिकको फल अब पाउने बेला भएको छ। जुन तपाईँलाई शनिदेवले खार्ने सम्म खारेका थिए, विगतका समयमा तपाईँले जे भोग्दै आउनुभयो, जे नहुने कुरा हुँदै गए, ती सम्पूर्ण कुराबाट तपाईँ मुक्त हुँदै जाने पनि अवस्था आएको छ। र अब खुसी र समृद्धि, शान्ति मनमा छुट्टै किसिमको मनमा एउटा अनुभूति, एउटा गौरवताको महसुस तपाईँले गर्न पाउनुहुनेछ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्रको पनि यहाँ सपोर्ट मिल्नेवाला छ। हिजो तपाईँलाई देखेर तर्कनेहरू, हाँस्ने गिजाउनेहरू अब तपाईँको साथमा खडा हुनेछन्। र त्यस्तै गरेर अब यस्तो किसिमको अब तपाईँलाई बृहस्पति छ, जुन भाग्यको उदय, पिताको सहयोग सपोर्ट, पैतृक स्थानमा वृद्धि र साथसाथमा दशम कर्ममित्र, तपाईँले जागिरको लागि अप्लाई गर्नुभएको छ भने उच्च कोटिको पद प्रतिष्ठा, सत्ता लाभ, राज्य लाभ, राजनीति, सामाजिक अभियन्ताहरूको लागि पनि या कुनै पनि यस्ता लोकसेवाको लागि तपाईँले कुनै पनि सरकारी क्षेत्रमा तपाईँले आवेदन दिनुभएको छ भने लोकसेवाको लागि तपाईँ निरन्तर ग्यारेन्टीको साथ तपाईँलाई यहाँ सफलता मिल्नेवाला छ भने सत्ता अधिकार प्राप्त हुन्छ, पद उन्नति, प्रमोसन या कुनै तह बढ्न सक्ने सम्भावना रहन्छ। यदि नोकरी या जागिर पेसाको लागि तपाईँ आबद्ध हुनुहुन्छ भने अथवा तपाईँ यदि बिजनेस व्यवसायको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले नसोचेको खालको मनज्ञ व्यवसायमा सफलता पनि मिल्नेवाला छ। लाभ स्थानमा बृहस्पति हुने बित्तिकै तपाईँलाई त हुन सम्मका कुरा छन्। अब यहाँबाट तपाईँका सिधा दृष्टि भनेको तृतीयमा, यहाँबाट चतुर्थमा, यहाँबाट पञ्चममा, बाँकी सबैका दृष्टिहरू यहाँ व्याख्या गर्दा भिडियो लामो हुन सक्छ। तर पनि हल्का फुल्का म भन्ने छु, भाग्य स्थानमा बसेको बृहस्पतिले लग्नमा, पराक्रममा र तपाईँको पञ्चम स्थान यति दृष्टि हुनु भनेको एक त लग्नमा दृष्टि हुँदै गर्दा मान सम्मान, शिरमा एउटा ठाडो पारेर शिर ठाडो पारिन सक्ने एउटा सम्भावना तपाईँलाई रहन्छ। कुनै पद प्रतिष्ठा, तपाईँले एउटा पदवी या केही त्यस्तो एउटा श्रेणी तपाईँले एउटा श्रेय प्राप्त गर्न सक्नुहुन्छ भने अलिकति हिक्मत, साहस, नसोचेको तपाईँको मनमा जुन विगतमा समय तपाईँ केही निराश भएको थियो भने, केही एकान्तमा आशा निराशाका भावनाहरूले तपाईँलाई घेरिरहेको थियो, मनमा द्वन्द्व चलेको थियो, कहाँ जाउँला, के गरौँला, कसो गरौँ भन्ने थियो भने अब यो सम्पूर्ण कुराको टेन्सनबाट तपाईँ मुक्त हुनुहुनेछ र एउटा दिमागमा एउटा नयाँ आइडिया, नयाँ जोस तपाईँलाई ऊर्जा प्राप्त हुनेछ भने सन्तानसँग तपाईँ टाढिनु भएको थियो या तपाईँसँग सन्तान टाढिएका थिए या सन्तान प्राप्तिको लागि तपाईँले एउटा प्लानिङ गर्दै हुनुहुन्थ्यो भने नव जोडिएको लागि नव गर्भाधानका योगहरू बनेका छन्। जसका जो गर्भवती महिला हुनुहुन्छ उहाँले पुत्र प्राप्तिको योग यहाँ पाउनुहुनेछ भने विशेष गरेर जसका छोराछोरी भइसकेका थिए भने उनीहरूको या त पढाइमा राम्रो हुन्छ या कुनै काम धन्दामा सेटल हुनेछन् या प्रेममा, विवाहमा कुनै न कुनै माध्यमबाट सन्तानको तर्फबाट पनि तपाईँ एउटा आत्मीयता प्राप्त हुन सक्छ या अथवा केही न केही सहयोग सपोर्ट अवश्य पनि पाउनु हुने नै छ। र त्यस्तै गरेर अब दशम स्थानको बृहस्पतिले पनि तपाईँलाई यहाँबाट 1 2 3 4 5 धनभावमा दृष्टि, धनको वृद्धि, ब्याङ्क ब्यालेन्समा वृद्धि, मान सम्मान सत्ता अधिकारको वृद्धि तपाईँलाई हुनेछ भने कुटुम्ब सुख तपाईँ यहाँ प्राप्त गर्नुहुन्छ। घर परिवारबाट तपाईँ टाढिनु भएको थियो, घर परिवार तपाईँलाई दुःख दिइरहेका थिए भने अत्यन्त राम्रो हुनेछ। किनकि भाग्य स्थानमा बृहस्पति थिए तपाईँको जनवरी, फरवरी, मार्च, अप्रिल, मईसम्म यहाँ थियो भने अब तपाईँलाई जुन दशम स्थान कर्म क्षेत्रमा उच्च भएर विराजमान हुनेछन् बृहस्पति देवता, जुन जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरसम्म तपाईँको लगभग लगभग दसैँ बर्खादेखि लिएर तपाईँलाई एउटा दसैँ तिहारसम्मको अवधिमा बिचमा तपाईँलाई विशेष पारिवारिक सुख तपाईँलाई यहाँ मिल्नेछ। जुन घर परिवार तपाईँमाथि टाढिएका थिए, तपाईँलाई एउटा भ्रमको रूपमा तिनीहरूले हेरेका थिए, तपाईँलाई गलत साबित गर्न खोजिरहेका थिए भने अब तिनीहरू नतमस्तक हुनेछन्, तिनीहरूले तपाईँको भावनालाई बुझ्नेछन् र स्वयंमेव तपाईँ उनीहरूले आफ्नो पछुतो अथवा आफूले गरेका भुलचुकमा तिनीहरूले सुधार ल्याउने एउटा अवसर प्राप्त उनीहरूलाई हुनेछ। तर तिनीहरू सुध्रेर आयो भने अवश्य पनि तपाईँसँगको सम्बन्ध उहाँहरूसँग राम्रो हुनसक्छ। र त्यस्तै गरेर सिधा दृष्टि बृहस्पतिको दशम भावमा पर्दै गर्दा गाडी, वाहन, जग्गा जमिन, घर परिवार, माता, यस माताको आशीर्वाद स्नेह हुन्छ। नयाँ घर किन्न सक्नुहुन्छ, नयाँ जग्गा जमिन लिन सक्नुहुन्छ या कुनै न कुनै गाडी खरिद गर्न सक्नुहुन्छ, कुनै न कुनै यस्तो प्रकारको तपाईँलाई फाइदा यहाँ अवश्य पनि हुनेवाला छ। र कुनै पनि एउटा तपाईँले डिग्री हासिल गर्दै हुनुहुन्छ अथवा तपाईँले एउटा नामको अगाडि कुनै डाक्टरी उपाधि या कुनै कुनै पिएचडी यस्तो लेख्दै हुनुहुन्छ भने अथवा उच्च शिक्षामा तपाईँ जोडिनु भएको छ भने, थेसिस लेख्दै हुनुहुन्छ भने अवश्य पनि बृहस्पतिको सिधा दृष्टि यहाँ पर्नेवाला छ, परिरहेको छ। यो पनि तपाईँलाई सफलता मिल्नेछ भने अब यहाँबाट नवौँ दृष्टिको छैटौँ स्थानमा तपाईँले जहाँ शनिको फलहरू बताएँ त्यही त्यही फल यहाँबाट मिल्नेछ। मामा माउलीको सहयोग सपोर्ट मिल्नेछ। जागिर पेसामा नोकरीमा तपाईँलाई विशेष मिल्नेछ भने विशेष गरेर षष्ठमको मालिक दशममा आउने पनि नोकरी पेसामा पनि विशेष सफलताको योग यहाँ बन्दैछ। उच्च पद तपाईँलाई प्राप्त हुन्छ, उच्च मान सम्मान गरिमामय तपाईँलाई हुनेछ भने अब लाभ स्थानको बृहस्पतिले तपाईँलाई हुन सम्मको यहाँ फल दिनेछन्। 1 2 3 4 5 दाजुभाइ बन्धु बान्धवको लाभ सुख सपोर्ट, पञ्चममा विद्या बुद्धि सन्तान नोकरी, कुनै सर्ट सेयर मार्केट अथवा यस्तो शैक्षिक क्षेत्रमा तपाईँलाई विशेष सफलता र साथसाथमा अब यहाँ सातौँ आठौँ नवौँ दृष्टिको सप्तम स्थानमा गर्दा जसको विवाह रोकिएको थियो लामो समयदेखि तपाईँको विवाह भइरहेको थिएन भने ग्यारेन्टीका साथ यो वर्ष 2026 मा तपाईँको विवाह सम्पन्न हुनेछ, सन्तान प्राप्ति हुनेछन्, विद्या बुद्धि तपाईँलाई वृद्धि हुनेछ, विवेकमा जागृत हुनेछ भने ससुराल पक्षबाट तपाईँलाई फाइदा हुनेछ, वैवाहिक जीवन तपाईँको सुखमय बन्नेछ। प्रेम विवाहलाई अब अरेन्ज विवाहमा तपाईँको परिणत हुन सक्छ या विशेष गरेर कुनै पनि ससुराल पक्षबाट या पार्टनर क्षेत्रमा तपाईँ केही काम गरिरहनु भएको थियो भने पार्टनर क्षेत्रमा पनि विशेष विशेष लाभ यहाँ तपाईँलाई हुनेवाला छ। समग्रमा भन्नुपर्दा राहु, केतु, शनि र बृहस्पतिको रोल तपाईँलाई यो वर्ष कहीँबाट पनि नकारात्मक दृष्टि देखिँदैन, अत्यन्तै राम्रो, अत्यन्तै सोचिँदा राम्रो यो गोचरीय प्रभावबाट बनेको छ। तर कतिपय अवस्थामा गोचरको मात्र कुरा गरेर हुँदैन, तपाईँको राशि कुण्डली, चन्द्र कुण्डली, नवमांश, दशमांश, भावचलित यी सम्पूर्ण कुरालाई हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। 100% फल जान्नको लागि तपाईँले हामीलाई वाट्सएप मार्फत जोडिएर तपाईँको आफ्नो जन्म कुण्डली चिन्ह टिप्पणी देखाउनु पर्ने हुन्छ। त्यसको लागि दुईवटा तपाईँले वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला, नेपालको र इन्डियाको, तपाईँ त्यहाँबाट पनि जोडिन सक्नुहुनेछ भने यदि फेसबुक मेसेन्जरबाट जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्नुहोला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी गराइदिनु होला। यति बेरसम्म तपाईँले भिडियोलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहेँ र मेरो आशीर्वाद पनि तपाईँहरूमाथि पूर्ण सद्भावनाको साथमा रहनेछ। र साथसाथमा यदि कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पर्न चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।